हेर्नुहोस् है साथीहरू, आज त हामी रुख नसकेर यस्तो थोप लगाई लगाई रुख चढाउनु लाग्छ दिदीलाई। यस्तो गरी गरी रुख चढाउनु पर्छ घाँस खसाल्नको लागि। के गर्ने, गोरु भैँसी बाख्राहरू पाल्न पर्यो, त्यही भएर अब घाँस खसाल्न नि पर्यो के। फेरि बाख्रा कराउँछन् कि घरमा, फेरि घाँस ल्याइदिन भनेर। दिदी माथि रुख चढिसक्नु भयो। दिदीले घाँस खसाल्ने, मैले छेमल्दैछु। खन्नेको घाँस है यो। हजुरले चिन्नुहुन्छ कि नै यो घाँसलाई? खन्ने घाँस भन्छौँ हामीले। आज फेरि पानी परेको थियो, त्यही भएर चिसो फेरि, त्यही भएर थोप लगाएर रुख चढेको हो। नभए रुख त चढ्नुहुन्छ हाम्रो दिदी त, म भन्दा पनि धेरै चढ्नुहुन्छ। म बरु सक्दैन रुख चढ्न। ल मेरो हाँसी चाहिँ खसाल्नु भयो दिदीले, के गर्ने अब, बर्बादै भयो त।
पोखेर
बोला बोला थोप लगाइ रुख चढाले अब हँसी चाहिँ खसाल्नु के हुन्छ रुखबाट। हामीले अस्ति नै हिउँदोमा नकाटेको, त्यही भएर यो यत्रा डाला भएर घाँस राम्रो घाँस आएको छ।
हँसी पनि कत्रो छ है।
हँसे त बारी घाँस काट्ने हँसी हो यो, त्यही पनि डाला छेमलले पनि बनाएको छ।
अब घर गएर
नखाइसकेपछि के हुन्छ नि फेरि।
त्यस्तो हुन्छ।
आज चिसो गरेको छ, पानी परेको, आज त घरमा गएर चाउमिन बनाएर खाने प्लान छ है हाम्रो आज।
कस्तो
खन्ने घाँस त थोरै खसाले पनि धेरै हुन्छ कि, बढ्छ यो घाँस त। आज भोलि फेरि यो बाख्राले कस्तो खान्छ खन्ने घाँस, बाख्राको लागि हो यो। भैँसीले त बारीको घाँस खान्छ, बाख्राले धेरै डाला घाँस चाहिन्छ। के किन आँखा फुचुङ फुचुङ
क्यामेरामा।
मुठा पनि हामीले एक खन्ने चाहिँ पार्छौँ।
एउटा मुखा पार्छु।
नमस्ते हजुर, हामीले घाँस काट्न
हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। हामी पनि एकदम आरामै छौँ है। आज हामी घाँस काट्न जान लागेको छौँ। लेख पछिबाट भान्जाहरू, नानी छोरीहरू सबै जान लाग्यौँ। आज हामी खरबारीमा जाँदैछौँ घाँस काट्नको लागि।
मेरो खुट्टामा काँडा बिजो।
घाम लागिरहेको छ, पानी नपरेर धानमा पानी पनि छैन।
पानी को चाहिँ यहाँ पानी चाहिँ यहाँ लाग्छ परेको रहेछ।
हामीले घाँस काट्न जाँदैछौँ। पछिबाट नानीहरू
पछाडि बेसी बेसी रहेछ, अगाडिबाट पासिँदै पासिँदै
लेख जाने बाटो उकालो छ, हल्का धौ हुन्छ कि हेर्नुहोस्, उकालोमा जाँदा धौ हुन्छ, ओह्रालोमा झर्दाखेरि सजिलै गइन्छ।
अहिले ओह्रालोमा अलि ड्याङ ड्याङ गर्दै आउनुहुन्छ। झन् चिप्ला अस्ति अन्डा आन्टी कस्तो लोड्या भारीसित झन् खुन्दैन। चिप्लामा त सेउली परेकोमा अन्डा आन्टी धरक्क
भान्जा त लोट्नु भयो अरे कि अस्ति लेख आता दर्केर
आज लोटिन्छ कि भन्ने डर लागेछ। अहिले लोटेपछि क्यामेराहरू चाहिँ खेलिन्छ। मलाई लोटिहाल्यो कि
नलोट्नु ल भान्जा, राम्रोसँग हिँड्नु ल।
नाप्री हिँड्ने, अब खुट्टा लाग्दैन पर। अस्ति कुकुर दैनीले खुट्टा यस्तो गर्दैछ।
कुकुर भान्जा कुरा त कुकुर डाइनीले चेथो देखाएर के।
जान सक्नुहुन्छ यो यस।
अब हामी हँसी उदाउने ठाउँमा आइपुगेको छौँ।
अब म चाहिँ हाँस्नु लागेँ।
हामीले एकछिन हँसी उदाउँछौँ अनि त्यसपछि खरबारीमा पुगेपछि घाँस काट्छौँ हामीले। हामी हँसी उदाउने ठाउँमा आइपुग्यौँ। हँसी उदाउँदै हुनुहुन्छ नानीले। हँसी उदाएर हामी खरबारीमा पुगेपछि बल्ल घाँस काट्छौँ।
देख्न सक्नुहुन्छ अझै फालाफाल
मलाई चाहिँ ज्याला दिने कुरा छ अहिले कन्दा घुवा मकै के गर्ने साथी सबले हँसिदिनु पर्छ मलाई है। यो फुल बिउराको होला नि।
हामी बसेर हेरिराखेको छौँ।
भण्डार म उभिया छु, म चाहिँ देखिन्न अरे, म चाहिँ उभिया छु।
पार्टीबाट दिदीले भाँडा लिएर आउँदै हुनुहुन्छ भाँडा धुनुको लागि।
उयो नि यस्तै गरेर बन्न जान्छ के र खरै जान्छ हेर्नुहोस्।
हामी चाहिँ
हामी हँसी उदाएर हिँडिसक्यौँ है माथि खरबारीतिर।
हेलो गाइजहरू,
आज हामी खरबारीमा जान लागेको। यहाँनिर मूल बाटो छ, स्कुलमा जान्छ यो मूल बाटो। पछिबाट आउँदै हुनुहुन्छ सबै।
त्यत्रो होइन
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धोको अरे
मिसले
सफेडी गएछ।
बस्दैन बा, म त तिनवटा मच्छर के मच्छर पग्लाएर
कति मच्छर लाग्ने रहेछ क्या यहाँ त।
ल
चौध खाना सन्चेर देखान।
हाम्रो चाहिँ बिरुवा होला गन्ध जनाएको त्यसैले।
यतापट्टि हुनुहुन्छ मच्छरले खायो अरे यहाँलाई।
च्याउ पनि छ।
च्याउ पनि भेटा खाम हामीले।
आज त हामी माथिल्लोतिर आएको च्याउ भेटा छौँ।
हामी
खुट्टे च्याउ।
खुटुटी के हो के भन्छन् यहाँ?
खुट्टी हो खुट्टी।
चाउचाउ खान लाग्छ साथी, ओसेर खाने भने 20को खान लाग्यो, 15 खान लाग्थ्यो र ओसेर खाने भने छैन।
खाने भने छैन।
भरे वर्षामा त चाउचाउ त ओसिँदो रहेछ।
खाले सब आफ्नो खाले लयो सब बा
के हुन्छ बाउ आएर खेल गर्नु छ?
ए मिल्नु भयो।
चाउचाउ भने मिठो नहुन्छ रे, झन् चाउचाउ कोही जस्तो दिन दिनमा खान्छु नि। यिनीहरूमा एकै हो चाउचाउमा त।
चाउचाउ मिठो नमान्ने मैले हो भने आफूलाई मिठो
ओसीहरू त कस्तो कस्तो छोरा छोरा भने मान्ने
तब ओसिया पर्या
20को चौध ओसिन्छ है धेरै जस्तो।
नउठी हान्छ नि।
यो तन्काएको हो नि, यो चौधको कागज, यो 15को हो, यो रेट 20 मात्र ल्याइदिएको।
बराबर के हुन्छ।
दाँत छैन रे मुना, झरे खा। यस दाँत झरे खारे चाउचाउ चपाउने भने खाना।
बाटो भएर
काट्नुलाई
मेरो दादाले
के भन्छ त्यहाँ?
दाँत काटेर फालिदियो भने
कति काट्ने? कति काट्ने तपाईँले?
के खान जाए काट्नु मैले
पुग्यो नि पाइजाने हो।
पुरा ट्रान्सफर गर्नु भएको छ जान्छ त
मैले यता काट्छु कति सकिन्छ सकिन्छ यति हुन्छ यति हुन्छ बल्ल एउटा मुठो हुन्छ।
तवरमा हिट लागौँ भन्छ पाउ आमाले पारी पठाउँला तवरमा हिट मिलै थियो काममा चिल्लो पारे
नारा खान्छु
चिल्लो पार काटिन्छ भने हामीले मुलाएर आजकल घाँसमा भात लाउँछ। पस्कियो
मलाई
त्यसले मस्त खुन खाइदिए।
किन खोले खाले भन्छ।
हामी खरबेरमा आएर च्याउ खोजेर नि घाँस काट्न लागेको छौँ। तल यमुना छोरीले घाँस काट्दैछिन्। अब भारी पुग्नको लागि तयारी हुँदैछ। कति मुठा भयो यमुना? 7वटा मुठा काटिसटि सकिर के त्यसले त भारी पुगाउन लागि सकिएले यसले। हाम्रो खरबेरमा घाँस फेरि यस्तो छ कि कुथुर्किएर मथे मात्रै हुन्छ अनि रुखुर छ, त्यही भएर घाँसै आउँदैन। धेरै धेरै डाला भयो भने रुख भुइँमा घाँस आउँदो रहेनछ। कुथुर्केर त्यही मथे मात्रै छ, त्यही घाँस काटेर भारी पुर्न लागेको छ। मेरो पनि अब भारी पुग्न लागेको छ। मेरो घाँस त्यहाँनिर छ। नानी, नानी भारी पुग्यो? पुग्ला छ अब। यमुनाले पनि भारी पुर्याइसके। हाम्रो खरबेरमा रुखुर धेरै छ, कटौजहरू निन्यु धेरै रुखुर छन्। यिनी दारुर बेच्ने हो।
सब रुख मात्रै छ हाम्रो खरबेरमा। हामीले भारी पुर्याइसक्यौँ, अब हामी घर जान लागेको छ।
कति अफर भएको छ बान्ने म त
नानीहरूले भारी बोकेर आउँदै हुनुहुन्छ।
भारी बान्ने म त
भान्जाले यति ठुलो भारी लिनु भएको है।
होतिला नि
हामी भारी बोकेर घर हिँडेक्यौँ।
अलि देखाइरह
उहाँहरूले तातो पानी खानुहुन्छ रे।
हस्पिटल जाँदा हाल्यो हातमा
भारी बोक्दै भारी बाँध्न लागेको छौँ हामीले।
अर्को उठाले के आने यता पनि